गरामनी 6 नम्बर वार्ड हो, अहिलेको बिर्तामोड 9। र यहाँहरू सम्पूर्ण जरो किलो महाअभियानको विषयलाई लिएर म संस्थापक सदस्य पनि हुँ र अहिले हालमा आएर म केन्द्र परिषदमा बसेर मैले काम गरिरहनु अवसर पाइरहेको छु।
अब उहाँले
र आज यो जरो किलो महाअभियान आज किन यो जरो किलो महाअभियानले आज के काम गरिरहेको छ, के हुँदैछ भन्ने विषयलाई मैले केही बताउन लागिरहेको छु। र सम्पूर्ण मित्रजनलाई म सर्वप्रथम त यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र स्वागतम स्वागतम छ सबैलाई। आजको दिनमा आएर हामीले 2074 सालमा झापामा पहिलोपटक कार्तिक 6 गतेका दिन जरो किलो महाअभियान भनेर त्यति बेला यो पार्टी भइसकेको थिएन, महाअभियान भनेर एउटा कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ, जसको चाहिँ संयोजक सुमन परसाईजी हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र त्यस बेला हामीले समुद्र होटलको एउटा पार्टी प्यालेसमा लगभग 500को सङ्ख्यामा हामीले जरो किलो महाअभियान के हो त भनेर हामीले सुनाएका थियौँ यस झापामा। त्यसमा उपस्थित हाम्रो डाक्टर निर्मलमणि अधिकारी पनि हुनुहुन्थ्यो र कृष्णराम प्रजापति, उहाँहरू दुईजना आउनुभएको थियो। र यसमा रमेश बास्तोला हाम्रो झापा धुलाबारीको हुनुहुन्छ उहाँ, अनि सुमन परसाईज्यू गरामनी 1 नम्बरको हुनुहुन्थ्यो। म लगायत हामीले एउटा कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रममा हामीले राज्य राष्ट्र के रहेछ त, राज्यलाई प्रधान मान्ने कि राष्ट्रलाई प्रधान मान्ने भन्ने विषयलाई एउटा प्रशिक्षण कार्यक्रममै हामीले सुनाएका थियौँ। अनि धर्मको कुरालाई पनि हामीले बढाएका थियौँ। यहाँ धेरै पार्टी धेरै सङ्घ सङ्गठनले के गरेको छ भन्दाखेरि हिन्दु राज्य, सधैँ हिन्दु राज्यको नारा लगाएर गाई चाहिँ लगेर बेचिदिने अनि हिन्दु चाहिँ राज्य बन्छ। हामी 4036 वर्णको यो नेपाल भनेर हामीले पहिलेदेखि नै सुन्दै आएका छौँ। हो पनि हामी वास्तवमा एउटै डालीमा 4036 वर्ण यो सिङ्गो नेपालमा फुल्ने फुल चाहिँ हामी मध्येमा के हामीलाई एउटा हिन्दुत्व मात्रै नारा लाएर हुन्छ, गाई चाहिँ लगाएर पारी बेचिदिने अनि हिन्दुत्वको चाहिँ क्या काम गरिदिने। त्यो हिन्दुत्वको नाराले के दियो त हामीलाई भन्दाखेरि हामीलाई फुट मात्रै गरायो। एउटाले हिन्दुत्व बोलिदिने बित्तिकै अर्कोले हामी त किराँत हौँ, हामी त बुद्धिस्ट हौँ नि, म त जैन हुँ नि, यो हिन्दु हिन्दु मात्रै भनेर हुन्छ भन्ने विषयलाई चाहिँ यो अहिलेसम्मको आउने जो हाम्रो विपक्षीमा रहेको पार्टी है, जस्तै इन्द्र सरले भन्नुभयो अर्को एउटा पार्टी छ, त्यो पार्टी चाहिँ समग्रमा त्यो एउटा हो, हामी एउटा हौँ। ती पार्टीहरूलाई चाहिँ यही खालको नारा लगाएर हामीलाई फुट गराउने सिस्टमहरू बनाइदिए। हामी जहिले फुटी नै रह्यौँ। तर त्यसैलाई समेटेर आज एउटा मौलिक जरो किलो पार्टी चाहिँ कस्तो आइदियो भनेदेखि हाम्रो मौलिक त नाम त्यसै छँदैछ, मौलिकताभित्र के के पर्छ त? हामीले सबै आयातित चिजहरूलाई प्रयोग गर्ने कि हाम्रो आफ्नो प्रयोग गर्ने त? यसैको हाम्रो के भन्छ विज्ञानको बुद्धि, प्रविधिको प्रगति, सहिताको सम्बन्ध, धर्मको विवेक। अब हामीले के भन्छौँ, धर्मको विवेक पनि त चाहियो नि हामीसँग। धर्मको विवेक यदि भएन भनेदेखि हामीले कुनै पनि कामलाई सफलता गर्न सक्दैनौँ, हामी नैतिकताबाट बाहिर हुन्छौँ। त्यसैले पहिलो जाने जस्तै धर्मको के हो त, हामीले आफ्नो आफ्नो धर्म कहाँबाट निभाउने त? त्यो धर्मको यदि निभाइएन भने आज हामीले हाम्रो त्यो विवेक प्रयोग गर्ने ठाउँमा चाहिँ हामी चाहिँ किनभने त्यो चुकिराखेको हुन्छौँ। हामीले कुनै त्यस्तो हाम्रो पाइला अथवा हाम्रो हातहरू त्यो गलत ठाउँमा गइसकेको हुन्छ। हामी त्यहाँबाट एउटा बन्धन बाँधिएर त्यो बन्धनमा बसेर त्यसलाई प्रयोग गरेर आज हाम्रो मौलिक प्रविधिका कुराहरूलाई ल्याएका छौँ। मौलिक जरो किलो पार्टी पनि नाम पनि हाम्रो त्यसैमा राखेका छौँ। बोन, किराँत, जैन, बुद्धिस्ट, हिन्दु, हामी सबै नेपालभित्रको एउटा धर्म मान्ने मान्छेहरू पर्छौँ। धर्म हाम्रो धर्म भनौँ न, हामी नेपालीहरूकै धर्म हो यसलाई समग्र रूपमा भन्नुपर्दा। त्यो धर्मलाई चाहिँ अब के गर्नु, समेट्न, यसरी समेट्न सकिन्छ कि त्यो समेटेर आज हामी एउटा सिङ्गो नेपाल, अखण्ड नेपाल रहोस्, हाम्रो राष्ट्रियताको कुनै पनि कुराहरू, हाम्रो मौलिक कुराहरू नमासियोस्, हामी सबै एकै ठाउँ भएर गोलबद्ध भएर एउटा हामीले यो महाअभियान अथवा यो पार्टी तयार गऱ्यौँ, जसबाट चाहिँ हाम्रो नेपालको कुनै पनि नेपाल समृद्धिको कुरालाई, नेपालको परिवेश जे थियो हिजो हामी त्यही ठाउँमा रहन सकौँ। आज फुट भएर हामी बाहिर गयौँ भने के हुन्छ त, हाम्रो देश भोलि टुक्रा टुक्रा भएर
खिचेर फोटो
हामी आफ्नै ठाउँमा नरहेर अर्काको आयातित कुराहरूलाई लिएर बस्नुपर्ने हुन्छ। आज हाम्रो परिवेश त्यही आइरहेको छ। हाम्रो आएको कुरो, आफ्नो कुरो त के छ त भन्दाखेरि यही मौलिक जर किलो मात्रै रहेछ अहिले बुझ्दाखेरि। अहिलेसम्म हामीले राजनीतिक अर्काको लियौँ, धर्म निरपेक्ष भनेर अधर्म पनि अर्काको लिइरहेका छौँ। आज खुलेआम हाम्रो देशमा विभिन्न धर्मका मान्छेहरूले अर्काको धर्म भित्राएर आज तैँले यो धर्म भन्नुपर्छ, यो धर्म यस्तो हो भनेर प्रचार प्रसार गर्दै हामी नेपालीहरूलाई के गरिरहेको छ भन्दाखेरि धर्म अर्को यहाँ के अरे घुसपेट भइरहेछ धर्म पनि। जबकि हाम्रो मातृत्व नेपाल आमाले दिएको धर्म चाहिँ हामीले छोड्ने, अर्का धर्म लिने, हाम्रो मातृभाषाहरूलाई नगर्ने। हाम्रो मातृभाषा के हो, राष्ट्रभाषा के हो, हामीले कुन कुन ठाउँमा कुन कुन भाषा बोलिन्छ, यो 4036 वर्णभित्र हामी कुन कुन जात जाति पर्छौँ, हाम्रो भाषा के हो, यो भाषाहरूलाई दुईटा भाषामा रेडियोमा बन्ने बित्तिकै, समाचार बन्ने बित्तिकै आज हामी समानता भएको बुझिन्छ त? बुझिँदैन नि। रेडियोले दिने रेडियोमा बन्ने भाषाभन्दा पनि हामी सबैभन्दा ठुलो कुरो चाहिँ म के ठान्छु भनेदेखि हामी सबैले हाम्रो आफ्नो मौलिकता बनाउनुभित्र हामीले ध्यान पुर्याउनु जरुरी छ। अब धर्मै छोडियो, लत्तै छोडियो भने त कसैको केही लाग्दैन नि, ती त्यसरी जानेहरू पनि थुप्रै छन् यहाँ। तर त्यसैभित्रबाट पनि अझै हामीले धर्मलाई आफ्नो आफ्नो धर्म कसरी निभाउने त? मानौँ सूर्य बिहान उदयदेखिको दिउँसोभरि उज्यालो दिएर तापसम्म दिने सूर्यको आफ्नो धर्म छ भने यो पानी हामी जतिसुकै तताउँ न अन्तिममा आएर यो पानी चाहिँ चिसै हुनुपर्छ। उसको धर्म भनेको चिसो हुनु नि। यो तातो नबनाएर सधैँभरि तातो रहँदैन नि। त्यसैले हामी आफ्नो ठाउँमा पनि धर्मलाई मौलिक धर्म भनेको अब हाम्रो त्यो पाँचवटा धर्ममध्येमा हामी आफ्नो आफ्नो ठाउँमा मान्ने अधिकार पनि छ। यसले हामीले के गराउँछ भन्दाखेरि हामीले एका ठाउँ बाँधिएको छ। जस्तै एउटै मात्रै मैले बोलेँ भने म त बुद्धिस्ट मात्रै हुँ, मैले अरू धर्मको सम्बन्ध राखिनँ भनेदेखि अर्को पक्षले के भन्छ भने यो त बुद्धिस्ट रहेछ, यसले हामीसँग त सम्बन्ध नगर्ने रहेछ नि त, यो त बुद्धिस्ट मात्रै हो नि त, यो त अथवा अर्कैको हो नि त भन्ने विषयमा गइन्छ। तर मौलिक जरो किरो जस्तो डाक्टर निर्मलमणि अधिकारीज्यूले यस्तो खालको एउटा भेला तयार गर्नुभयो जसलाई सम्पूर्ण जात जाति धर्म विभेद काहीँ पनि छैन, हाम्रो हामी सबै एउटै हौँ भनेर जुन एउटा राज्य राष्ट्रको सिद्धान्त धर्मको विषयलाई अथवा हामी मानव जातिमा के हुनुपर्दो रहेछ त, आज हामी अरूले हामीलाई के गरेको छ, आयातित चिज हामीले प्रयोग गर्दाखेरि के हुन्छ त भन्ने विषयलाई एउटा तयार गर्नुभएको जुन छ त्यो विषयलाई टेकेर आज राज्य राष्ट्र 2074 सालमा झापामा पहिलो कार्यक्रम भएदेखि लिएर आज हामी धेरैवटा कार्यक्रम गर्दै आज झापा प्रदेश नम्बर 1 मा अफिस खोलेर आज तपाईँ हामी यसरी भेट भएर एउटा हामीले आफ्नो कुराहरू मनका कुराहरू राख्न पाएका छौँ। यही हाम्रो सबभन्दा ठुलो मौलिकता हामी भित्रै रहेछ नि त, सहृदयता हामी भित्रै छ र त हामी यहाँ तयार छौँ भन्ने विषयलाई मैले सम्बोधन गर्दै यहाँहरूसँग बिदा माग्दै मेरो शब्द बिट्याउँछु।